छानो हाल्ने काम सुरु भएको छ। केही दिन अगाडिबाट यो छानो हाल्ने कामलाई यो निर्माण कम्पनीले निरन्तरता दिएको हो र अहिले हामीले देखेछौँ ठुलो क्रेनले यो छानोलाई माथि उठाएर छानाको यो यसमा जोइन हुने यो जति पनि यो सिस्टमहरू छ, फलामको ठुला डन्डीहरू यसलाई माथि उठाएर जोड्ने काम गर्दैछ। र करिब करिब 99% काम सकिएको भनिएको पोखरा रङ्गशालाको काम सकिन निर्माण कम्पनीले अझै 6 महिना लाग्छ भनेर भनिरहेको छ। यतिखेर हामी देख्न सक्छौँ भारतीय इन्जिनियरहरू सहितको टोलीले पोखरा रङ्गशालाको यो कामलाई पूर्णता दिन प्रयास गरिरहेको छ र यो काम निर्माण कम्पनीले हिजोबाट सुरु भएको जनाएको छ र यो छानो हालेपछि लगभग लगभग यहाँको पोखरा रङ्गशालाको शौचालयलाई को कामहरूलाई पूर्णता दिने काम पनि सायद छिटै हुनेछ। र यो अन्तर्राष्ट्रिय स्तरको पोखरा रङ्गशालाको स्वरूप राष्ट्रिय खेलकुद परिषदले यसलाई 16,500 दर्शक क्षमताबाट बढाएर 20,000 पुर्याउने लक्ष्य राखेको छ। तर त्यसका लागि भने 2078-79 को आर्थिक वर्षको बजेटमा विनियोजन हुनुपर्ने कामहरू पनि यद्यपि बाँकी नै छ।
भएको व्हाइट पेपरमा लेखेर एउटा चाहिँ ल्याएको भरमा त्यसरी पैसा दिन मिल्छ मिल्दैन, यसमा त अब लेखापाल छ, कार्यालय सबै कुरा छ, यो कुरा दिएको छैन, अलिकति बुझाएको छैन, अलिकति मिसअन्डरस्ट्यान्डिङ कुरा भइरहेछ। यो पैसा चाहिँ हाम्रो जुन 2 करोड रुपियाँ हामीले तिर्न पर्ने रकम आएर बसेको छ, तर जुन खालको बिलहरू भुक्तान उहाँले दिएपछि यो पैसाहरू दिने कुरा चाहिँ हाम्रो कार्यालय प्रमुख छ, यो कुरा भइसकेको छ, यो कुरा पनि अलिकति आएको छ। र अहिले हाम्रो रङ्गशालाको भन्यो भने 16,500को मात्रै कुरा भइरहेको छ, 3,500 बढ्ने भन्ने कुरा भएको छ, त्यो अलिकति हामीले चाहिँ अहिले पछिल्लो फेसमा गर्नेछ। र अहिले तपाईँसँग कुरा यो फुटबल ग्राउन्डमा अलिकति अहिले अब डिफेन्स छैन होइन, बल पास गरेर गोल हान्न खोज्छ, आफ्नै साथीहरूले तानेर अलिकति प्रब्लम भएको। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले अब देशलाई अगाडि बढाउँछ तर आफ्नै साथी विवादित भयो र काम गर्न सकेन। जस्तै यहाँ फल लाइटको कुरा छ, स्विमिङको कुरा छ, अनि सुटिङको छ, त्यो अलावा अरू कुरा धेरै छ, बक्सिङ हल छ, यहाँ गल्फको छ, अरू सबै संरचना बनाएको छ, क्रिकेटको प्रब्लमहरू छ, यो मिलेर गर्नेको छ। जस्तो अहिले केन्द्रले आफ्नो काम गर्ने, प्रदेशले आफ्नो काम गर्ने, अनि स्थानीयले आफ्नो काम गर्ने, हाम्रो रङ्गशालालाई ब्युटिफिकेसन गर्छ। र हामी काम नगर्ने, अलिकति खुरापाती धेरै गर्ने, अनि लगाइदिने, अनि हाम्रो नेतृत्व गरेको त्यो कुराहरू सुन्ने, यो अलिकति नमिला जस्तो लाग्छ मलाई। अब जस्तो 13 सालको मलाई यो ग्राउन्डको जिम्मा किन हो, 13 सालको त मैले गरेको तपाईँलाई थाहा छ। 13 सालपछि यो निर्माण गरेर अधुरो थियो, यसलाई पनि पुरा गर भनेर मलाई चाहिँ यसो डकुमेन्ट खालि यो रङ्गशालाको निर्माणको अनियमितता भएको छ। अनियमितता मिन्स के भने यो ग्राउन्डको कसले हेर्ने त? अब यहाँ आएछ पैसा यताउति हुने, अब ग्राउन्डको बारेमा भएको छैन, हलको बारेमा भएको छैन, त्यो पैसा नेतृत्व गर्नु पऱ्यो। यहाँ चाहिँ चौकीदारहरू राख्नु पऱ्यो, अनि आन्तरिक स्रोत बनाएर यहाँ चाहिँ बिजुली पानी बनाउनु पऱ्यो। यहाँ बिजुलीको पैसा तिर्ने स्थिति छैन, चौकीदारहरू जम्मा एकजना छ, यो चाहिँ बढी गर्नु पऱ्यो। खालि मुखको भरमा मात्रै गर्नु भएन क्या, कामको भरमा गर्नु पऱ्यो। जस्तो अहिले हामीले चाहिँ त्यो प्रकारले भनेर गरेको छ। जस्तो 11वटा जिल्लामा राष्ट्रिय खेलकुद परिषदले जुन खालको पैसा हालेको छ त्यो बजेटिङ भएको ठाउँमा के के भएको छ भनेर त्यो खालको जिम्मा दिएको। अनि राजेश गुरुङले 13औँ सागमा काम गरेको टिमले गरेको होइन त। अनि यही कुरामा चाहिँ गरेको। यहाँ चाहिँ के भने अलिकति कुराहरूलाई अलिकति अप्ठ्यारो पारेर कुरा गर्छ। यो कुरा यहाँलाई मैले बुझाउन खोजेँ। र हामी चाहिँ पोखरेलीको आम खेलाडीको, खेलकुद प्रेमीहरूको र यहाँ गण्डकी प्रदेशमा 9 राष्ट्रिय प्रतियोगिता हुन लाग्छ। यो खेलकुदको संरचना छिटै बन्न पर्छ भने हामी 6 महिनामा हामी कोसिस गर्छौँ। र हामी लगभग हाम्रो दिपा दाई हुनुहुन्छ, यो चाहिँ हामी अब पैसाको हकमा अगाडि बढिसकेको छ र 9 राष्ट्रिय प्रतियोगिता हुन्छ, हाम्रो खेलाडीहरू तयारी हुनु पऱ्यो। र त्यो हिसाबले हामी चाहिँ गण्डकी प्रदेशमा राम्रो खालको एउटा व्यवस्थापन गरेर यो रङ्गशाला अब भिआइपी अहिले प्यारासुट बन्दैछ, त्यो अलावा पनि अरू कुराहरू गर्दैछ संरचना, यो बन्यो भने राम्रो हुन्छ। र यस गण्डकी प्रदेशमा संरचना बनिरहेको छ। यो चाहिँ कुनै राजेश गुरुङले आफ्नो घर बनाएको होइन। म यहाँ अहिले जस्तो आज म आएको छ 20 गतेबाट सुरु भएको, यहाँ आएर ठेकदार कम्पनी बोर्डरमा बस्यो, PCR check गर्यो, हामीले सुरक्षा देश मन्त्रालय लगायत सशस्त्र प्रहरीका बोर्डरमा साथी नेपाल प्रहरीलाई कन्ट्याक्ट गरेर रातारात गर्नु पऱ्यो क्या, काम गरेर अनि खेलकुदको हितमा काम गरेर राम्रो काम गर्यो, अलिकति यो कुराहरू नेतृत्व गर्ने कुरा बुझ्नु पऱ्यो। र यो कुरा भन्न चाहन्छु, काम गरोस् भन्न चाहन्छु।
र फेरि पनि तपाईँलाई भन्छु, 13औँ सागमा जसरी काम गर्यो, अब निर्माणको काम हामी 6 महिनाभित्र सक्ने हामीले चाहिँ एकदमै अपेक्षा गरेका छौँ।
यहाँ चाहिँ नि।
तपाईँले ज्यादै राख्न चाहेको र त्यो हुनामा राष्ट्रिय खेलकुद परिषद।
यतिखेर हामी पोखरा रङ्गशालाको यो फुटबलको प्यारापिट निर्माणको सन्दर्भलाई लिएर राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश कुमार गुरुङजीसँग कुराकानी गर्न गइरहेका छौँ। र यति बेला प्यारापिटको केही छानो हाल्ने कामहरू सुरु भएको छ पोखरा रङ्गशालामा हिजोबाट। र सो सन्दर्भमा म के कुरा गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कहिले सकिन्छ पोखरा रङ्गशालाको निर्माण कार्य भनिदिनुहोस् न।
अब सर्वप्रथम तपाईँहरूलाई धन्यवाद केशवजी, प्रशान्तजीलाई। अब यो चाहिँ सर्वप्रथम एउटा कुरा म अनुरोध गर्न चाहन्छु, साथीहरूले अहिले नबुझेर होला। 13औँ साग हामीले रातारात आफ्नो टिम बोलाएर काम गऱ्यौँ र अहिले चाहिँ यो जुन निर्माण अधुरो काम भयो पुरा गर्नुपर्छ भनेर सामान्य प्रधानमन्त्रीजी आउनुभएको छ र यसको लागि कुराहरू भएको छ। र अहिले चाहिँ जुन खालको यो अलिकति हाम्रो एउटा कारणले गर्दा यो हो रोकिएको कामलाई। अहिले चाहिँ वैशाखको हामी 20 गतेबाट हामी सुरु गऱ्यौँ। इन्डियाबाट, मेरठबाट, विभिन्न ठाउँबाट, के अरे बदियाबाट साथीहरू आएर अहिले 25 जना टोली काम गरिरहेको छ। र हिजो अस्ति भरे क्रेन आएर जुन खालको यो माथिपट्टि यो के भन्छ पुष्प भाइ, यसलाई टर्चको काम भइरहेको छ। हिजो दुइटा लगायो, आज दुइटा त्यो गरेको छौँ। र यो निर्माणको काम चाहिँ लगभग 1 महिनामा सक्छौँ हामी। हामीले यो ठेकेदारहरू छ, दिपक दाई पनि यहाँ हुन्छ, हाम्रो इन्जिनियर छ, हाम्रो कार्यालय प्रमुख अनिल भाइ, हामी सबै छ। र हाम्रो टार्गेट भनेको कमसेकम दसैँभित्रमा सक्ने भन्ने हामी योजना छौँ।
जस्तो 13औँ सागमा यहाँले गरेको कामको निकै प्रशंसा हुने गर्छ, यहाँको कारणले नै 13औँ साग सफल भएको सबैले कुरा पनि गर्, देश विदेशमा सबै साथीभाइले त्यो पनि भन्नुहुन्छ। र यो रङ्गशालाको काम चाहिँ एक वर्ष डेढ वर्षमै सकिनु पर्ने, यति लामो समय तन्किनुमा राष्ट्रिय खेलकुद परिषद दोषी त होइन?
अब यसमा कुनै कुराहरू अब एउटा कुरा सरकारको स्थिति आयो, अब पैसाको नै अलिकति प्रब्लमहरू हो। र पैसा त अहिले चाहिँ हाम्रो सदस्यज्यूले अस्ति पैसा आएछ, अस्ति हाम्रो दिपक दाई, हाम्रो चाहिँ हाम्रो अनुपजी, सदस्य रमेश कुमार सिलवालजीले भनिसक्नु भएको छ, उहाँलाई केही कुरा रकमहरू अलिकति रकम दिनुभएको छ, त्यस कारणले हाम्रो ढिलो हो। र यसले कारणले अब अहिले चाहिँ त्यो पैसाको कुरा पनि अब नअड्किने कुरा भएको छ। अहिले चाहिँ हाम्रो अब दिपक दाइले भन्नुहुन्छ त्यो पैसा चाहिँ अलिकति आएको छ र थोरै मात्र पैसा, तर यो पैसा कारणले मात्रै नभइकन अलिकति यो अहिले कोरोना मुलुकभरि अहिले कोरोना भाइरसले अहिले तहस नहस बनाएको छ र सेफ्टीको लागि पनि छ होइन, त्यो गरेर अहिले बस्छ। अब चाहिँ यहीँ रङ्गशाला काम गर्दै अहिले चाहिँ हाम्रो सिडिओ साहब, यहाँका एसपी साहबहरू, सबै सुरक्षा निकायका प्रमुखहरू, मुख्यमन्त्रीज्यूहरू लगायत सम्पूर्णले जुन निर्माणको काममा हाम्रो ब्लक गरेको छ। यस्तो निर्माण काममा अलिकति अवैधहरू आएको छ र अहिले यो कुराहरूलाई अब चाहिँ हामीले खण्डन गर्दाखेरि अहिले चाहिँ यदि यो लकडाउनको स्थिति भयानक नभइदियोस् भन्ने हामी चाहन्छौँ। भगवान्ले त्यो कामना पुरा गरोस् भन्छु, कुनैको घर नउजोस् भन्न चाहन्छु। यदि लकडाउन भएन भने हाम्रो चाहिँ स्पिडमा जाने भने हामी चाहिँ यो जुन पैसाको हकमा कुरा भइसकेको छ र यसमा चाहिँ 6 महिनाभित्र हामी काम सक्ने भन्छ, दसैँ ताकमा हामी सक्ने हाम्रो कुरा छ र त्यो कुराहरू सब मिलेको छ। र एउटा तपाईँसँग यहीँ कुरा जाँदाखेरि हामीले चाहिँ 13औँ सागमा 2 वर्ष भयो, 1.5 वर्ष भयो पैसा पाएन भन्ने जुन गुनासो छ साथीहरूले, राष्ट्रिय खेलकुद परिषदलाई त्यो बेला 13औँ सागमा सबै सङ्घका अध्यक्षज्यूहरू, खेलकुद खेलाडी पत्रकारज्यूहरू, फोटोको पत्रकारज्यूहरू सबैले सहयोग गर्यो। हाम्रो चाहिँ कार्यालय प्रमुखबाट सबैले सम्पूर्ण सङ्घले काम गर्यो। तर पैसा आएको छ, अलिकति कुरा के।
यस परियोजनाको प्रोजेक्ट म्यानेजर। यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत निर्माण भइरहेको यस पोखरा निर्माण चाहिँ फुटबल स्टेडियमको कार्य लगभग 95% काम सकिसकेको छ। यसलाई भौतिक रूपमा भन्दाखेरि र जुन अर्थको हिसाबले गर्दाखेरि यो हाम्रो 85% काम सकिएको छ। र यहाँले जुन प्रश्न गर्नुभयो यो समयभित्र किन सकिएन भन्दाखेरि, पहिलो त यो नेपालमा डिजाइन एन्ड बिल्डद्वारा बनाइएको यो पहिलो प्रोजेक्ट थियो। यो खेलकुद अन्तर्गतको यति ठुलो योजना र डिजाइन एन्ड बिल्ड अन्तर्गत बनेको र यो नयाँ किसिमको यो जुन काम गर्ने जुन हाम्रो तौर तरिका छ पहिलो भएको हुनाले हामी अल्मलियौँ र खेलकुद परिषद पनि यसमा नयाँ भएकोले हामीलाई त्यति साह्रो चाहिँ अनुभवको हिसाबले हामी अलिकति पछाडि नै थियौँ, जसलाई हामीले एकदम छोटो समयमा गर्ने भन्ने कुरा चाहिँ हामीले लक्ष्य राखियो। तर अनुभवको कमले गर्दाखेरि हामीलाई त्यो समय खास पुगेन, जुन व्यावहारिक रूपमा हामीलाई त्यो समय पुगेन। यसलाई हामीले जुन डिजाइन गर्नुपर्ने थियो हामीले 5-6 महिनाभित्र डिजाइन गरेर सबै बुझाइसक्नु पर्थ्यो। तर एक्चुअल हिसाबमा भन्दाखेरि हाम्रो ग्रेट स्पोर्ट्स इन्डियासँग हाम्रो चाहिँ जोइन्ट भेन्चर रहेको थियो इन्डियाको, जुन इन्डियाको सबैभन्दा ठुलो मध्येको एउटा चाहिँ यो इभेन्ट चाहिँ यो स्पोर्ट्स इभेन्ट को कन्ट्र्याक्टर हो। र उहाँले भन्दाखेरि तपाईँहरूलाई यो चाहिँ यो प्रोजेक्ट तपाईँहरूले गर्नलाई 2 वर्ष चाहिन्छ कम्फर्टेबली गर्नलाई। जहाँ कि हाम्रो के थियो, हाम्रो 13औँ साग विभिन्न समयमा चाहिँ लक्ष्य राखिए तापनि यो सर्दै सर्दै आएर अन्तिममा हामीसँग जम्मा 4 महिनाको समय थियो र 4 महिनाको समयमा हामीले नभ्याउँदाखेरि, भ्याउन नसक्दाखेरि के भयो भने यो गेम नै बाहिर जाने, भनौँ न हाम्रै साग अन्तर्गतको अर्को देशमा जाने भन्ने हामीलाई त्यो चाहिँ चुनौती थियो। र हामीले 4 महिनाभित्र हामीले के गऱ्यौँ त भन्दाखेरि कसरी एउटा मिनिमम चाहिँ फेसिलिटीहरू हामीले बनाएर त्यो साग गेममा यहाँ पोखरामा र पहिलोपटक यसरी यो राजधानीभन्दा बाहिर यसरी यो साग स्तरीय गेमको कुनै इभेन्टहरू यहाँ बाहिर आउनु पहिलोपटक थियो। हामीलाई ठुलो चाहिँ त्यो त मौका पनि थियो, एउटा ठुलो चुनौती पनि थियो। त्यस कारण हामीले त्यो समयभित्र 4 महिनाभित्र हामीले के गर्यौँ भने मिनिमम जुन इन्फ्रास्ट्रक्चर तयार गरी हामीले साग चाहिँ सम्पन्न गऱ्यौँ। त्यो चाहिँ हामी आम पोखरेलीको मात्रै नभइकन यो नेपालीको लागि पनि हाम्रो ठुलो गौरवको विषय थियो। जुन हामी सबैजना यो चाहिँ कसरी सम्भव भयो त भन्दाखेरि राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका सबै बडीहरू, यहाँ मुख्यमन्त्रीज्यू अनि पोखरा महानगरपालिकाका मेयरज्यू अनि हाम्रो मन्त्रीज्यूहरू सबै र आम पोखरेली चाहिँ यहाँ चाहिँ यो जनताको सद्भावले गर्दाखेरि हामीले त्यो सफल पार्न सक्यौँ।
तर तपाईँले यति भनिरहँदा अब तपाईँहरूको जुन म्याद थियो एक वर्षभित्र सम्पन्न गर्नुपर्ने, अझ 2 वर्षमा पनि तपाईँको अझै काम चाहिँ सकिएको छैन। बल्ल तपाईँहरूको ट्रस्टको काम चाहिँ सुरु भएको छ। अझै सक्न कति समय लाग्छ ठ्याक्कै भन्दाखेरि प्रोजेक्ट म्यानेजको हिसाबले?
यो किन ढिला भयो भन्दाखेरि हामीलाई यो कोभिडको कारणले गर्दा पनि के थियो भने हाम्रो यो पिइबी बिल्डिङ चाहिँ यो पश्चिमपट्टि रहेको बिल्डिङ पिइबी बिल्डिङ जुन चाहिँ यो खेलाडीको फेसिलिटीको लागि चाहिँ बनाइएको बिल्डिङ हो। हामीले यो इन्डियाको इप्याक भन्ने कम्पनीसँग हाम्रो चाहिँ सम्झौता भएको थियो र यो के रह्यो भने हामीले मिनिमम पूर्वाधारहरू बनाउने बेलामा यसलाई प्रायोरिटीमा थिएन यो, र पछि हामी यो चाहिँ गेम भइसकेपछि गर्नु भन्दाखेरि यो पछाडि के रह्यो भने यो कोभिडको कारणले गर्दाखेरि हाम्रो त्यहाँबाट आउने जुन इम्प्लोयरहरू थियो उहाँहरू आउन सक्नु भएन। यो कोभिडकै कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ लम्बियो र अब हामीले कुनै पनि हालतमा 6 महिनाभित्र हामीले यो सक्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई रिक्वेस्ट गरेर अहिले सबैजना उहाँहरू आउनुभएको छ र यो काम सुरु गऱ्यौँ। अबको 6 महिनाभित्र हामी सबै यो कम्प्लिट गरेर हामी बुझाउनेछौँ।
जस्तो कि तपाईँको आर्थिक रूपले पनि राष्ट्रिय खेलकुद परिषदले पैसा दिएन समयमा भन्ने कुरा पनि पटक पटक उठिरह्यो। अहिले के पैसाको कारणले रोकिया हो काम?
होइन, पैसा दिएन भन्ने कुरामा के भयो भने त्यहाँ एउटा प्रक्रियाको त्रुटिले गर्दाखेरि हाम्रो राष्ट्रिय खेलकुद परिषद को सदस्य सचिवको बिचमा आएर उहाँको टर्म चाहिँ खाली रह्यो। खाली रहँदाखेरि के भयो भने जुन मन्त्रालयबाट आउने हाम्रो चाहिँ उपसचिव यो आउनुभयो, त्यो चाहिँ जुन पोस्टमा उहाँले सबै कुराहरू हेर्नलाई उहाँहरूले भ्याउनु भएन, जुन प्रक्रियाहरू सबै कसरी पेमेन्ट गर्ने भन्ने कुरामा उहाँले भ्याउनु भएन। सदस्य सचिवज्यूको चाहिँ त्यहाँ टाइम चाहिँ त्यहाँ ग्याप रह्यो। उहाँले डिसिसन गर्नुपर्ने थियो तर ग्याप उहाँ चाहिँ ग्याप भएर उहाँ बाहिर रहनुभयो केही समयको लागि। त्यसलाई हेर्ने मान्छेले हेर्ने मान्छेको कमी रह्यो त्यहाँ। उहाँले चाहिँ आउने भर्खर अब आउने मन्त्रालयबाट आउने हाम्रो जुन उपसचिवज्यू आउनुभयो, उहाँले त्यो थोरै समयको लागि आउँदाखेरि उहाँले सबै त्यो स्टडी गर्न भ्याउनु भएन। त्यस कारण त्यहाँ हाम्रो पेमेन्टको माममा ग्याप रह्यो। हामीले चाहिँ उहाँले नदिएको भनेको होइन, तर पैसा पेमेन्ट गर्दाखेरि पनि सबै प्रक्रिया हेरेर सबै बुझेर मात्र दिनुपर्ने थियो, त्यो चाहिँ कमी रह्यो। त्यसले गर्दाखेरि अहिलेसम्म त्यो चाहिँ उहाँबाट अर्थ मन्त्रालयबाट आउनुपर्ने पैसाहरू अहिलेसम्म चाहिँ त्यो निकास हुन सकेन। हामीले कसैले चाहिँ दिनु भएन, पैसा आइदिनु भएन भनेको होइन, त्यो त्यसरी त्यो चाहिँ हामीले कसैलाई दोषारोपण गर्न खोजेको होइन, त्यो समय र परिस्थितिले त्यस्तो पर्न गयो। अब चाहिँ हामीलाई के चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गतबाट हामीलाई के चाहिँ उहाँले चाहिँ भन्नुभएको छ भने अब पैसा आउँछ, तपाईँहरू कन्टिन्यू गरिदिनुहोस् भनेर यो प्रक्रियामा छ।
अब चिन्ता नगर्नुहोस्, अब तपाईँले फटाफट काम गर्नुहोस् भनेको हुनाले हामीले चाहिँ पैसा नभएर फेरि काम हामीले रोकेका होइनौँ। फेरि यो कोभिडले गर्दाखेरि हामी त्यो चाहिँ त्यो कोइन्सिडेन्स मात्रै पर्न गयो। त्यस्तो चाहिँ हामीले होइन पैसा नदिएर चाहिँ यिनीहरूले काम नरोकेको रोकेको हो कि भन्ने त्यो चाहिँ कहिले पनि होइन। त्यो अब पैसा आउँछ, हामी आउने प्रक्रियामा छ, हामीले काम चाहिँ सुरु गऱ्यौँ। अब कोभिडको चाहिँ अलिकति स्लो डाउन भएपछि हामीले फेरि काम सुरु गरेको। अब हामी यो चाहिँ निर्माण सम्पन्न गर्छौँ।
एकचोटि फेरि।
बाँकी रहेका कामहरूमध्ये सबभन्दा मुख्य काम भनेको यही हाम्रो पूर्वतिरको भिआइपीको पछाडिपट्टिको PEB building, pre engineering building, त्यो काम बाँकी छ। सबैभन्दा समय लाग्ने त्यही छ। र अर्को हामीले चाहिँ यो 6 महिना किन भनेको हो भने हाम्रो यो 3500 सिट थप्ने भन्ने योजना पनि रहेको छ, तर त्यो स्वीकृत भएको छैन। त्यो 3500 सिट पनि थप्नु पऱ्यो भने हामी यही 6 महिनाभित्र नै हामी काम त्यो पनि भ्याउनेछौँ। र हामीले त्यो यो पूर्वपट्टि रहेको यो जुन एक्सटेन्सन गर्दाखेरि पूर्वपट्टि पनि एउटा बिल्डिङ आउने भन्ने योजना छ, त्यो सहितको हो। र अब बाँकी रह्यो भनेको अर्को वरिपरि गर्ने पिच चाहिँ केही खण्ड बाँकी छ, हाम्रो 200 देखि 300 मिटर पिच बाँकी छ, त्यो पनि हामी यही 6 महिनाभित्रै सम्पूर्ण गर्नेछौँ।